त्यतिकै बसायो भने त।
मार्ने बेला मार्ने, हान्ने बेला हान्ने, हान्ने बेला हान्ने, मार्ने बेला न्याय। तपाईँलाई पैसा न्याय हो? अनि के हो? पैसा मागे होइन, पैसा दिनु भन्नु न। पैसा अनि के हो त न्याय भने? के हो न्याय भने? के हो न्याय? पैसा भने के हो?
क्षतिपूर्ति त पाउनु पर्ने, पीडितलाई क्षतिपूर्ति पाउनु परेन।
न्याय भने के हो? मऱ्यो त मऱ्यो, मरेको मान्छे जिउँदो
ए हो, भिडियो खिच्नु है, भिडियो खिच्नु। भोलि युट्युबमा हाल्नुपर्छ, युट्युबमा हाल्नुपर्छ।
तपाईँको आमालाई मारेको त्यो हामीले गलत बोलेका
तपाईँ यता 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 गर्नु, अनि फेसबुकमा गर्नु है, फेसबुकमा गाडी चलाउनु
हामीले
थाहा छैन माछामा।
त्यसको दादागिरी चल्दैन।
त्यसको आमा मरेमा बल्ल थाहा हुन्थ्यो कि कस्तो हुन्थ्यो भने।
हो दाइ, सही कुरा गर्नुभयो। के मान्छे नपाएका हुन् नि यिनीहरूले, गाडी चलाउनु गरे पर केही हुँदैन।
उसको आमा के मरेर उसलाई थाहा छ? मुजी
हो, थाहा छैन।
मुजी।
महिला त्यो हिजो राति मृत्यु भयो। मृत्यु भइसकेपछि उसको र हाम्रो भनाइ उहिले चाहिँ 5 लाख रुपियाँ दिएँ भन्यो।
क्षतिपूर्तिमा 5 लाख।
यहाँ पीडित मान्छेले के भने भनाइ के भयो भने 10 लाख होइन, मिलजुल गरेर 10 लाख पनि हुँदैन थियो, मिलजुल गरेर तपाईँले भनिदिएन, सहमतिमा जानु पर्यो भन्ने कुरा त्यही नै हो।
ए सहमतिमा जानु पर्यो भनेको। ए
दिनभरि बस्यौँ गरेन।
मित्र कहिले भयो? हिजो भयो? हिजो भयो?
हजुर, लास अहिले टिकापुर छ।
ए हिजो भयो। ए
अब घरमा रोइराखिया छ नि, अब पुलिसले आइदिनु दबान आइदिनु लट्ठी चार्ज त गर्नु भएन नि त।
होइन, त्यो त सहमतिमा जानु पर्यो।
हजुर, सहमतिमा त्यसमा तल टेकाइ हुने हो कि माथि टेकाइ हुने हो कि, हामीले पनि त त्यस्तो भनेको थिएन।
त्यो त यता नै हो त्यो यो कुरा।
उसले त बिल्कुल।
यो के भएको खास सर?
हजुर, के भन्नुभयो?
के भएको खास? के भएको? लास चाहिँ टिकापुरमा हो?
हजुर हजुर
हो, थकालीपुरको केस जस्तो।
हजुर, थकालीपुरको सर, थकालीपुरको हो। यो घटना चाहिँ भएको गाडीले हानेको फागुन 23 गते हो, तर त्यो लखनऊ भन्ने ठाउँमा चाहिँ कुन अस्पताल छ मलाई थाहा छैन है।
फागुन 23मा भयो रहेछ।
त्यहाँबाट हिजो भनौँ असाढ 11 गते मृत्यु हुँदाखेरि अब त्यो लास आउँदाखेरि चौकीमा आयो। चौकीमा आइसकेपछि मैले 15-20 लाख रुपियाँ सहयोग गरेँ भने त अर्का दातालाई किन गर्दैन?
ठिक छ।
त्यसले
यहाँ थकालीपुरको कुन हुन् मृतक?
हजुर, मृतक धनदा भन्ने धनादेवी नेउपाने।
मृतक कुन थकालीपुरको? धनादेवी नेउपाने थकालीपुरकी बसले
हजुर, थकालीपुर बस पार्कभन्दा अलि माथि थकालीपुरै बोलिन्छ।
थकालीपुर धनादेवी नेउपाने।
धनादेवी भन्ने धनदा भन्ने धनादेवी नेउपाने।
र अब हजुरहरूको माग के भयो भन्दाखेरि 10 लाख रुपियाँ दिनु पर्यो।
हजुर हजुर,
हुने पावर नहुने भन्ने मान्छे
गाडी पार गरिदिनु त।
हाम्रो भनेको कुरा तपाईँ पत्रकार हो, तपाईँ जसरी भए पनि मिडिया मार्फत तपाईँको उ गरिदिनु होला है।
लाइभ दिइरहेको छु।
हाम्रो क्षतिपूर्ति, हाम्रो मान्छे मारेको छ, हाम्रो आमालाई मारेको छ, तर तपाईँहरू त्यस्तो राम्रोसँग तपाईँ उ गरेर हामीले माग मात्रै मागेका छौँ, हाम्रो क्षतिपूर्ति पाउनु पर्यो। हाम्रो जिन्दा परानी रहेन, हामीले पैसाको केही मतलब छैन।
पचासौँ लाख रुपियाँ पनि हामीलाई पैसा चाहिएको छैन, हाम्रो जिन्दा परानी चाहिएको छ हामीले, यति हो। तपाईँहरू पत्रकार हो भने त्यही गरेर हाम्रो मिडिया मार्फत तपाईँको पठाइदिनु होला।
अरे जाने देऊ, केही काम छैन हाम्रो, केही काम छैन, जाने देऊ गाडी चाहिँ।
काम तपाईँहरूको छ सर,
केही छैन। म भोलिबाट आएँ भने त म कस्तो मेरो मुख दुख्दैन।
न्याय मिलेन। होइन सर, न्याय माग्न आउँदैछु, न्याय अहिलेसम्म भएको छैन।
यहाँको चाहिँ पुलिस प्रशासनले चाहिँ एउटा महिलामाथि हातपात गरेको छ अरे, यो कस्तो न्याय हो त भन्नुहोस् त?
बिहानदेखि अहिले न्याय माग्न आएको।
हामीले न्याय माग्न नआउने ल भन्नुहोस् त।
प्रशासनबाट है।
हामीले हाम्रो आमा बित्नु भएको छ, हामी न्याय माग्न आएका छौँ, तर एउटा महिलामाथि चाहिँ उसले हातपात गरेको छ, कस्तो प्रहरी हो नेपालको
हामी आन्दोलनमा आएको थियौँ, महिलामाथि हातपात गर्ने पुलिस प्रशासनले, पुलिस प्रशासनको जागिर पुलिसहरूले त्यो ठाउँमा हजुर भइदिए के गर्नुहुन्थ्यो?
पुलिसहरूले महिलामाथि हातपात पनि गरेको छ।
तपाईँ त्यो सोच्नुहोस् सर, केही गरेर अगाडि जानुहोस्। पुलिसले, एकजना पुलिसले महिलामाथि हातपात गरेको।